भारतको रक्सौलबाट नेपाल आउने ट्याङ्कर चालकलाई भारतीय प्रहरीले हातपात गरेको भन्दै ट्याङ्कर चालकहरू आन्दोलित भएका छन्। चालकहरूको आन्दोलनका कारण अमलेखगञ्ज डिपोमा लोड अनलोड ठप्प भएको छ। भारतीय प्रहरीले बिना कारण निर्घात कुटपिट गर्दै ज्यान मार्ने धम्की दिएकोले आफूहरू असुरक्षित भएको भन्दै ट्याङ्कर चालकहरू आन्दोलित भएका हुन्। चालकहरूले डिपो अगाडि सुरक्षाको माग राख्दै धरना दिएका छन्।
ल अब गाली आमा चकारी गाली दियो, के पनि भनेन, आमा चकारी गाली दियो, एकैचोटि आयो त्यतिकै पिट्यो।
अब हामीलाई उता इन्डियामा आएपछि यो पनि
अनि इन्डियामा हामीलाई आएपछि गोली हानेर मार्छु भनेर धम्की दियो। त्यो आज आगोले नि पिटेको छ।
त्यही भएर हामीले हडताल गरेको छ जबसम्म हाम्रो माग पुरा हुँदैन जबसम्म यो
अब हामीले नेपाल आइल निगमले उहाँबाट दुःख गरेर हाम्रो ज्यान त्यागेर हाम्रो तेल पुगाएको छु। अब यसको तेल कसरी उसले मजदुरको गर्ने, अब यसले बुझाउनु।
पनि यो पनि नगर्ने भनेर सबै यो गरेको छ। त्यो माग पुरा नहुनु।
चालकहरूको आन्दोलनका कारण क्षेत्रीय डिपो अमलेखगञ्जबाट हुने सम्पूर्ण लोड अनलोड प्रभावित भएको छ। यता निगमले आन्दोलनबारे औपचारिक जानकारी नआए पनि चालकहरूलाई भारतीय प्रहरीले कुटपिट गरेपछि चालकहरू आन्दोलित भएको प्रतिक्रिया दिएको छ। निगमले दुवै पक्षसँग वार्ता गरेर समस्या समाधान गर्ने जनाएको छ।
यहाँ इन्धन डिपो अमलेखगञ्जमा छु। यहाँ चाहिँ आज चाहिँ अहिले तत्काल कति 12 बज्यो अहिले है, गाडी छिरेको छैन। यहाँको सही साहब हुनुहुन्छ इन्चार्ज, यहाँ उहाँको जानकारी अनुसार चाहिँ अब इन्डियामा आइसिपीमा चाहिँ गाडी आउने क्रममा, ट्याङ्कर आउने क्रममा इन्डियाको प्रशासनले, प्रहरीले चाहिँ ड्राइभरहरूलाई पटक पटक दुर्व्यवहार गरेको र पिटाइ पनि खाएको भनौँ, ड्राइभरहरूलाई चाहिँ उनीहरूले पिटेको भन्ने कुराको सन्दर्भमा उनीहरूले गाडी पनि लोड अनलोड गरेको छैन अहिलेसम्म भनेको हडताल गर्ने भनौँ अथवा हडताल भनौँ के भनौँ, अहिले स्टप छ।
भारतीय प्रहरीले पटक पटक ज्यादती गर्ने गरेको भन्दै चालकहरूले सुरक्षित महसुस नभएसम्म लोड अनलोड नगर्ने चेतावनी दिएका छन्। लोड अनलोड ठप्प हुँदा देशभर नै इन्धन अभाव हुने भएकाले तत्काल समस्या समाधान गर्न सम्बन्धित निकायले चासो दिनु आवश्यक छ। बाराबाट सहकर्मी श्याम गुप्ताको रिपोर्ट।